नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। चुनावी मिति जति जति नजिकै छ त्यति त्यति उम्मेद्वारहरूको दौडा दौड तीव्र छ। आफ्ना पक्षमा मतदाता तान्न उम्मेद्वारहरूका चुनावी प्रतिबद्धता पनि रोचक सुनिँदै गएका छन्। आफ्ना प्रतिस्पर्धीभन्दा आफूलाई अब्बल देखाउन पनि उनीहरूलाई भ्याइ नभ्याइ छ। झापा क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक गठबन्धनका विश्वप्रकाश शर्मा र वाम गठबन्धनका राम कार्की बीच रोचक प्रतिस्पर्धा देखिएको छ। प्रस्तुत छ नेपाली राजनीतिका दुई चर्चित र बौद्धिक पात्र शर्मा र कार्कीसँग झापामा पुगेर हाम्रा सहकर्मी डीपी उपाध्यायले गरेको कुराकानी आजको राइज एन्ड साइनमा।
आजको यो विशेष श्रृङ्खला निर्वाचन विशेषमा झापा क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। झापा क्षेत्र नम्बर 1 को चुनावी प्रतिस्पर्धालाई कतिपय नागरिकले बौद्धिक चुनावी प्रतिस्पर्धाको रूपमा हेरेका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्रका दुईजना बौद्धिक नेताको छवि बनाएका नेताहरू चुनावी प्रतिस्पर्धामा उत्रेका छन्। लोकतान्त्रिक र वाम गठबन्धन गरी दुई कित्तामा ध्रुवीकृत भएको राजनीतिको झापा 1 नम्बरको चुनावी प्रतिस्पर्धा कस्तो छ, उहाँहरूका आफ्ना चुनावी एजेन्डा के हुन्, यसै विषयमा छलफल गर्नेछौँ। हामीसँग यति बेला यो विषयमा छलफल गर्न काकडभित्तामा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार विश्वप्रकाश शर्मा र माओवादी केन्द्र र वाम गठबन्धनका संयुक्त उम्मेद्वार राम कार्की हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
एकअर्कालाई कस्तो प्रतिस्पर्धीको रूपमा लिनु भएको छ
सिनियरलाई नै पहिलो।
मुख्य कुरा के भने यो राजनीतिक सङ्घर्ष हो, राजनीतिक वैचारिक सङ्घर्ष हो। त यो राजनीतिक वैचारिक सङ्घर्षमा व्यक्तिको पनि काउन्ट त हुन्छ, तर पहिलो कुरा चाहिँ त्यो विचार राजनीतिकै काउन्ट हुन्छ। त्यसैले नेपाली कङ्ग्रेसको विचार राजनीतिको प्रतिस्पर्धी विचार भनेको अहिले पनि संसारमा पुँजीवादको मानव मैत्री विकल्प भनेको समाजवाद नै हो। त्यसैले म समाजवादी आन्दोलनको तर्फबाट कसैको विरोधमा भए तापनि समाजवादको स्थापनाको निम्ति अहिले चुनावी मैदानमा छु।
तपाईँलाई?
लोकतन्त्रमा स्वाभाविक छ कि राजनैतिक दलहरूको दृष्टिकोण के हुन्, कार्यक्रम के हुन्, घोषणापत्र के हुन् भन्ने विषय प्रधान हुन्छ, तर सँगैमा त्यसलाई प्रतिनिधित्व गर्ने व्यक्ति को हो भन्ने कुरा छलफलमा आउँछ। त्यसैले नै उम्मेदवारी दर्ता गर्दै गर्दा व्यक्तिको नामहरूमा दर्ता भएका छन्। म झापा क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसको उम्मेदवार हुँदै गर्दा जति आफ्ना कुरा राख्ने कुराको सन्दर्भमा गम्भीर छु, त्यति नै मेरो प्रतिस्पर्धामा रहनुभएको श्रद्धेय व्यक्तित्व राम कार्की, जसले कम्युनिस्ट आन्दोलनमा लामो योगदान गर्नुभएको छ, एउटा असल व्यक्तित्व हुनुहुन्छ, उहाँलाई श्रद्धा गर्ने सन्दर्भमा म उत्तिकै गम्भीर छु।
तपाईँ दुवैजनासँग हामीको अपेक्षा के छ भने नागरिकले बुझ्ने गरी राजनीतिक गोलमटोलको भाषा प्रयोग नगरिदिनु होला। कसले चुनाव जित्छ तपाईँहरू दुईटा मध्ये? एकदम सिधा प्रश्नमा आएँ म, तपाईँ जित्नुहुन्छ?
अब यो जनताले जित्ने कुरा हो, किनभने हामी यस्तो प्रकारको प्रतिस्पर्धामा छौँ कि अब गणतन्त्र स्थापना भएको छ त यति बेला नेपाली जनताले जुन जनमत दिन्छन् त त्यो जनमतलाई हामी चुनौती गर्न सक्ने ठाउँमा छैनौँ। जस्तो हिजो पञ्चायतको बेलामा हुने निर्वाचनलाई हामीले चाहिँ यो फार्स, it is a hoax भन्थ्यौँ, त आज यो हामीले आफैले ल्याएको गणतन्त्र हुनाले अब यसलाई हामी त्यो भन्दैनौँ।
आफ्नै नजरमा तपाईँको पोजिसन के छ जस्तो लाग्छ आफूलाई?
अब एउटा कुरा त के भने म लामो समयदेखि 30औं वर्षदेखि नेपालको पूर्व क्षेत्रमा केन्द्रित रहेर राजनीति गरिरहेको छु र स्वाभाविक रूपमा मेरो राष्ट्रिय राजनीतिमा आफ्नो सकेसम्म हस्तक्षेप गर्ने, आफ्ना नीतिहरूलाई त्यहाँ लागू गराउने मैले अनवरत प्रयास गर्दै आएको छु। तर मेरो कर्मक्षेत्र चाहिँ पूर्व नै रहने गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा, यो वामपन्थीहरूको असाध्यै मजबुत गढ हो र त्यसमध्ये पनि मैले यसलाई झापालाई वामपन्थीहरूको ब्याड भन्ने गरेको छु, किनभने अरू धेरै ठाउँमा जुन कम्युनिस्ट आन्दोलन फैलिएको छ त त्यसमा झापाको महत्त्वपूर्ण योगदान रहने गरेको छ। र आफ्नै परिश्रम र पौरखबाट माथि मध्यम वर्गमा उक्लिएका मान्छेहरूको सहर हो यो काँकरभिट्टा, धुलाबारी, जति पनि हामी सहर देख्छौँ, ठाउँहरू देख्छौँ, जस्तो बाहुनडाङ्गी नै भन्नुहोस्, बाहुनडाङ्गीमा पनि साना साना बजारहरू देखा परेका छन्। यही भन्नुहोस् कि 36 सालमा जब म बहुदलको निम्ति
अलि संक्षेपमा आफ्नो चुनावी आकलन के हो त्यसमा गइदिनुहोस् अनि म विश्वप्रकाशतिर जान्छु।
त्यसै हुनाले यो चाहिँ यहाँ त्यस्तो कुलीन मान्छेहरू, खानदानी धनी मान्छेहरू असाध्यै कम छन्, जसले आफूलाई अलिकति नेपाली काङ्ग्रेससँग आइडेन्टिफाई गर्न खोज्छन्। त त्यो मान्छे भन्दाखेरि आफूलाई श्रमजीवी मान्ने मान्छेहरूको यहाँ बहुसङ्ख्या छ। त्यो पनि हाम्रो विजयको एउटा आधार हो।
तपाईँको जितको आधार के हो, के हेर्नु भएको छ आफ्नो नजरमा आफै?
अब सामान्यतया उम्मेदवारहरूले को जित्छ भन्दै गर्दा आफ्नो नाम म विजेता बन्छु भनेर भन्ने हामी कहाँ एक ढङ्गको चलन हुन्छ। तर प्रश्न अमुकको व्यक्तिले जित्नुपर्छ या कुन राजनीतिक दलले जित्नुपर्छ भन्ने प्रश्नभन्दा माथि उठेर यो बेलामा चाहिँ राष्ट्रव्यापी रूपमा निर्वाचनमा जाँदै गर्दा राजनीतिक दलहरूले यो ढङ्गले सौहार्दतालाई बचाउने प्रयत्न गर्नुपर्छ, सामाजिक सद्भावलाई बचाउने प्रयत्न गर्नुपर्छ, भोलिको पनि सहकार्यका सम्भावनाहरूलाई ठाउँ खाली राख्नुपर्छ। झापा क्षेत्र नम्बर 1 म जन्मिएको माटो हो। झापा क्षेत्र नम्बर 1 मैले मेरा पिता माताको माया पाएको ठाउँ हो। झापा क्षेत्र नम्बर 1 मेरो पिता मातालाई मैले नदीको किनारमा बिदा गरेको ठाउँ हो। झापा क्षेत्र नम्बर 1 म बढेको र पढेको मात्रै होइन, लडेको ठाउँ पनि हो। झापा क्षेत्र नम्बर 1 अघिल्लो पटक म थोरै मतले मात्रै 1144वटा मत गाछी र बाछीमा परेर बदर हुँदै गर्दा 689ले मात्रै हारेको ठाउँ हो। झापा क्षेत्र नम्बर 1 त्यो परिणाम आइसकेपछि मध्यरातमा एमाले साथी उम्मेदवारलाई फोन गरेर कमरेड आउनुहोस्, तपाईँलाई बधाई दिएर मात्रै म हिँड्छु भनेर मैले अङ्कमाल गरेर हिँडेको ठाउँ हो। झापा क्षेत्र नम्बर 1 त्यस पछाडिका दिनहरूमा पनि म निरन्तर लागिरहेको ठाउँ हो। त्यसैले मलाई लाग्छ मतदाताको स्नेह माया म प्रति हुन सक्छ, तर मतदाताको हातमा छ, हामीलाई जिताउने या मतदातालाई हराउने।
तपाईँ झापा 5 अर्थात् केपी ओलीको क्षेत्रबाट, एमाले अध्यक्षको क्षेत्रबाट उठ्ने चर्चा पनि व्यापक थियो, सार्नु भएको हो तपाईँले पछि?
अब मेरो जन्मिएको माटो र भोलि मैले जल्दै गर्दा जल्ने निन्दा नदी यो क्षेत्रमा पर्छ। झापा क्षेत्र नम्बर 5 मा कमरेड केपी ओली जस्तो राष्ट्रको एउटा भरभराउँदो राजनीतिक अग्रस्थानमा उभिनु भएको व्यक्तित्व, मैले श्रद्धा र सम्मान गर्ने व्यक्तित्वको क्षेत्रमा पनि उम्मेदवार पनि भन्दा पनि त्यहाँ उम्मेदवार हुने हो कि भन्ने प्रसङ्ग पनि आयो। तर त्यसबेला मैले सम्झेँ कि मैले त्यहाँ जानु पर्यो भने मैले प्रतिस्पर्धामा कुन प्रकारको मनोविज्ञानले जानुपर्छ। सिधा तपाईँले मैले बोल्ने शैली मेरो हिँडिआएको प्रवृत्ति भन्दा भिन्न हुन सक्छ, नम्बर 1। नम्बर 2, मैले जाँदै गर्दा के छोड्नुपर्छ? त्यो धुलाबारी म जन्मेको ठाउँलाई, शान्तिनगर जन्मेको ठाउँलाई छोड्नुपर्छ। बाहुनडाङ्गी जाने र मेरो पिताजीलाई जेलमा लगेर राखिसकेपछि एउटा स्कुलको शिक्षिकालाई सरुवा गरेर लगेर बाहुनडाङ्गी राख्दै गर्दा दुःख दिँदै गरेको ठाउँमा घोडामा मेरो आमाले डढालोमा बोकेर त्यो मेजसा माविको प्राङ्गणमा चिया पसलमा एउटा बालकलाई राखेर कक्षा कोठामा पढाउँदै मेरी माता, अनि त्यो बच्चा रोएपछि आएर दुध खुवाउने ठाउँ अथवा रोएको सुनिएन भने कसैले लगेर शिक्षिकासँग दुध खुवाउने त्यो जमिन, मैले त्यो ठाउँ छोड्नुपर्छ। ज्यामिरगढी छोड्नुपर्छ, चन्द्रगढी छोड्नुपर्छ, धुलाबारी काँकरभिट्टा छोड्नुपर्छ। मलाई लाग्यो, त्यसपछि मलाई के लाग्यो भने मैले केपी कमरेड जतिको श्रद्धेय व्यक्तित्वसँग प्रतिस्पर्धा गर्ने मैले जाने होइन, मैले आफ्नै भूगोलमा फर्किने हो, आफ्नै गाउँ फर्किआएँ भने म झापा क्षेत्र नम्बर 1 उम्मेदवार भएँ।
झापाले अहिले कस्तो नेता खोजेको छ तपाईँहरूलाई? अब मैले अघि सुरुमै पनि भने, धेरैले देशभरि को आँखा तान्ने निर्वाचन क्षेत्रमध्ये एउटा हो, दुईटा बौद्धिक नेताको चुनावी प्रतिस्पर्धा भनेर अब कतिपयले चुनावी भिडन्त भन्ने शब्दको प्रयोग गर्छन्। तपाईँको नजरमा राम कार्की सांसद हुँदाखेरि फाइदा छ कि विश्वप्रकाश शर्मा? दुवैजनालाई यो प्रश्न हो, पालै पालो उत्तर दिइदिनु होला। तपाईँका लागि तपाईँ हुँदा फाइदा कि यो क्षेत्रका लागि को हुँदा बढी फाइदा?
अब एउटा अनुभवी राजनीतिज्ञको हिसाबले भन्ने हो भने सिधा लुकाएर भन्नु पर्दैन। राम कार्कीज्यूको जुन योगदान छ मसँग भन्दा बढी अनुभव उहाँसँग छ। कम्युनिस्ट आन्दोलनमा उहाँले घरमा बसेर होइन, सङ्घर्षको मैदानमा काम गरेर उठ्नुभएको व्यक्तित्व हो। मैले श्रद्धा गरेर लेख्नुपर्ने 10वटा नामहरू लेख्नु पर्यो कम्युनिस्ट आन्दोलन विरुद्धको भने मैले लेख्ने नाम मध्येमा राम कार्कीको नाम आउँछ। त्यसैले अनुभवको हिसाबले उहाँले हिजो हासिल गरेको हिसाबले मैले भन्नुपर्दा स्वाभाविक रूपमा मैले भन्ने छु र यो क्षेत्रका मतदाताले पनि भन्नुहुनेछ। तर अब भावी सम्भावनाहरूको हिसाबले यदि कुनै मतदाताले होइन विश्वप्रकाशले हिजो यो क्षेत्रमा उपविजेता भएपछि पनि निरन्तर छ, त्यसकारण उसलाई यो पटकको लागि चाहिँ त्यस्तै हो त्यसपालि विश्वप्रकाश यसपालि भन्ने मनोविज्ञान जुन बढ्दो छ त्यो भएर आउँछ भने मतदाताको आशीर्वादलाई त शिरमा ग्रहण गरेर म क्षेत्रको सेवाको लागि त म लाग्छु, लाग्नुपर्छ।
म तपाईँतिर आएँ, दुईजना बौद्धिक नेताले बडो घुमाउरो शब्द प्रयोग गरिरहनु भएको छ तपाईँतिर।
यो कुरा सिधा र स्पष्ट नै छ। जन्म आफ्नो हातमा हुँदैन। म कहाँ जन्म्यौँ, कुन कुलमा जन्मौँ, कुन ठाउँमा जन्मौँ भन्ने आफ्नो हातमा हुँदैन, कर्म आफ्नो हातमा हुन्छ। र मैले भनिसकेँ, म लगातार 35 वर्षदेखि सार्वजनिक जीवन बिताइराखेको छु।
तपाईँले भनी पनि सक्नुभयो, मान्छेले सुनि पनि सके। सिधा कुरा, तपाईँ हुँदा देशलाई फाइदा वा यो क्षेत्रलाई फाइदा कि विश्वप्रकाश शर्मा हुँदा फाइदा?
नै मलाई अलिकति त बोल्न दिनुहोस् कमसेकम, होइन? र अर्को कुरो, यो ठाउँहरूसँग स्वाभाविक रूपमा हाम्रो पनि भावनात्मक सम्बन्ध जोडिएको छ, किनभने मैले लामो समय मेची कोशीको इन्चार्ज बनेर भूमिगत भएर यो ठाउँमा बिताएको छु र कैयौँ पटक कैयौँ खतराहरू मोलेको छु यो ठाउँमा, र त्यस्ता धेरै सम्झनाहरू छन्। र अर्को बडा महत्त्वपूर्ण कुरा के भने मैले भूमिगत कालमै विवाह गरेँ र मेरो विवाह चाहिँ माईको किनारमा, देउमाईको किनारमा चाहिँ हाम्रो बिहा भएको थियो र दुलै भित्र्याउने कहाँ भन्ने कुरा आयो क्या त्यति बेला। त भित्र्याउने भन्दाखेरि चाहिँ यही 1 नम्बर क्षेत्रमा पर्ने मागुरमाडीमा चाहिँ हामी गएर बसेका थियौँ। अहिले 1 नम्बर प्रदेशबाट, यो मेची अञ्चलबाट माओवादीको प्रतिनिधि सभामा म मात्रै उम्मेदवार हुँ। त्यसैले ठुलो नैतिक दबाब चाहिँ यहाँका वामपन्थी मतदाताहरूलाई छ, मलाई विजय गराउनु पर्ने। मैले विश्वले जस्तै भन्नुपर्छ, अहिले नेपालका केही उदयमान नेताहरूको नाम लिनु पर्दाखेरि यो समाजवादी अथवा कम्युनिस्टहरू इतर राजनीतिबाट नाम लिनुपर्दा 4-5 जना नाम लिनुपर्दाखेरि चाहिँ विश्वको नाम आउँछ, होइन? तर मुख्य कुरा के हो भने त्यसैले यो प्रतिस्पर्धा सबैको निम्ति एउटा आकर्षणको विषय पनि भएको छ, कौतूहलको विषय पनि भएको छ। एउटा कुरा के भने यो कम्युनिस्ट आन्दोलनलाई बढीभन्दा बढी प्रजातान्त्रिक बनाउनलाई यसले खालि एउटा सामाजिक पक्षलाई मात्रै ध्यान दियो, राजनीतिक पक्षमा पनि ध्यान दिनुपर्छ भनेर लगातार काम गर्दै आइरहेको मान्छे हुँ म एउटा। दोस्रो कुरो, कम्युनिस्टहरूको एकताको निम्ति लामो समयदेखि म प्रयत्नरत छु।
यसैमा तपाईँले सुरु घुमाइहाल्नु, तपाईँहरू दुवैजनाले एउटा एउटा हारको, संसदीय निर्वाचनको हारको स्वाद चाख्नु भएको छ, किन हारिँदो रहेछ? एकदम संक्षेपमा उत्तर खोजेपछि गङ्गा विशीले प्रश्न गर्नुहुनेछ तपाईँलाई।
अब एउटा कुरा त के भने 64 सालमा जुन प्रकारको निर्वाचन भयो सबैतिर, मेरो शालीनता नै, किनभने मैले चुनाव प्रचार गर्न गएको ठाउँमा नेपाली कङ्ग्रेसको जो उम्मेदवार हुनुहुन्थ्यो, अब कुनै नयाँ खालको उम्मेदवार भएको भए त त्यति बेला माओवादीले जसरी चुनावलाई अभियानलाई चलाएको थियो त्यसरी चलाउँथ्यो होला मैले। तर नेपाली कङ्ग्रेसमा रहेर जग्गा जेठा चाहिँ खोसिएका, प्रवासमा बसेका सूर्यमान गुरुङलाई लाठी मुङ्ग्रो गर्न मैले दिइनँ कहिले पनि। र आफ्नो प्रतिपक्षको रक्षा गर्दा गर्दै त्यो क्रममा चाहिँ म केवल 150 मतले त्यहाँ पराजित हुनु पर्यो, जबकि त्यो मेरो बाबु आमा बाजे बराजु मेरो सन्तान कहिले नपुगेको ठाउँ हो त्यो ताप्लेजुङ, होइन?
ताप्लेजुङमा
त 150 मत जतिले म पराजित भएँ। तर एउटा कुरा के भने राजनीतिक विजय चाहिँ मैले गरेँ। र आज पनि म जब यो मेची कोशीको पहाडतिर उक्लन्छु नि, त उक्लँदा चाहे त्यो लिम्बुवानले बन्द गरेको होस्, चाहे काङ्ग्रेसको कुनै कार्यक्रम होस्, चाहे अरू पार्टीको कार्यक्रम होस्, परैबाट मतलब हात हल्लाएर मलाई स्वागत गर्ने गरिन्छ।
हार किन हुँदो रहेछ संसदीय निर्वाचनमा? अघिल्लो हारबाट के सिक्नुभयो र यो पटक तपाईँलाई किन जिताउने, त्यसैको वरिपरि।
तीनवटा कुराले त्यसलाई निर्धारण गर्दा रहेछन् भन्ने मेरो ठहर छ। पहिलो कुरो, तत्कालीन सन्दर्भमा जुन राजनीतिक दलले विजय हासिल गर्छ उसले आफ्नो मुद्दाहरूलाई स्थापित गर्न सकेको अवस्था, उपविजेता हुँदै गरेको दलले त्यसलाई स्थापित गर्न नसकेको अवस्था पहिलो कुरो। दोस्रो कुरो, उम्मेदवार बन्दै गर्दाखेरि उम्मेदवारीलाई लिएर जाँदै गर्दाखेरि दुईटा कुरामा चुनाव निर्भर हुन्छ, म्यानेजमेन्ट र मुभमेन्ट। यो दुईटै कुरामा चुक्दै गर्दै गर्दा त्यसले परिणामलाई फरक बनाउन सक्दो रहेछ, अघिल्लोचोटिको मेरो अनुभव। तेस्रो कुरो, म कोसँग उम्मेदवार भएको थिएँ त्यसले पनि गर्दो रहेछ। म त्यसबेला आउँदै गर्दाखेरि म नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्षमा निर्वाचित भएँ। त्यसबेला मसँग प्रतिस्पर्धा गर्नुभएको रविन कोइरालाजी अनिराष्ट्रियको राष्ट्रिय अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको थियो। म उता विजेता भएँ, बागलुङतिर लागेँ। उहाँ राष्ट्रिय अध्यक्षमा अखिलको उपविजेता हुनुभयो, उहाँ यहाँ बाहुनडाँगीतिर लाग्नुभयो। म धनगढीतिर लागेँ, उहाँ यहाँ धाइजनतिर लाग्नुभयो। म मेयर भएर बस्नुभएको, गाउँठाउँ मुद्दा मामिलामा पुग्नुभएको, मभन्दा बढी भिज्नुभएको। त्यसैले मलाई आउँदै गर्दा मान्छेले कतिपयले के भने भने एकैचोटि आयो आयो त्यति भयो भनेर भने। त्यसैले स्वाभाविक छ कि मभन्दा अगाडिदेखि यो क्षेत्रमा बसिरहेको साथीलाई अलिक बढी स्नेह मतदाताले गर्नुभयो। त्यसैले मैले त्यसलाई हार्दिकतापूर्वक ग्रहण गर्ने र त्यो स्वाभाविक प्राकृतिक थियो भनेर स्वीकार।
संविधान कार्यान्वयन गर्ने बेला 12 बुँदे सम्झौतादेखि सुरु भएको माओवादी र तत्कालीन सात दलको राजनीतिक यात्रा यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनसँगै टुट्ने बाटोमा गएको हो। अब
स्वाभाविक रूपमा अब यो मैले त्यही भन्दै थिएँ तपाईँलाई कि अब यस्तो अवस्था आयो कि अब दुईटा पोलिटिकल पोजिसन लिरहेका पार्टीहरूले अब आफ्नो आगामी कार्यक्रम ल्याउनु पर्ने बेला आयो अब कि कसरी जाने हो, नेपालको आगामी 20 वर्ष कस्तो यात्रा हुनेछ। त त्यो गर्दा त छुट्टी नै पर्ने थियो नि। नेपाली काङ्ग्रेससँग जुन कामको निम्ति, जुन उद्देश्यका निम्ति सहकार्य भएको थियो राजतन्त्रको समाप्तिको निम्ति र यो गणतन्त्रको युगमा नेपाललाई प्रवेश गर्नको निम्ति, अब कस्तो खालको गणतन्त्र हामी यहाँ स्थापना गर्ने त भन्ने बेलामा त नेपाली काङ्ग्रेससँग बाई बाई गर्नु नै थियो।
त्यस्तै हो नेपालको राजनीति अहिलेको ठाउँमा।
अब मेरो बुझाइमा यसको दुईटा पाटो छ। एउटा चाहिँ कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक शक्तिको बीचको सहयात्रा टुङ्गिन हुँदैन थियो एक।
र दोस्रो चाहिँ उहाँहरूको अहिले जे गठबन्धन भएको छ त्यो निश्चित समयमा चाँडै नै टुङ्गिन्छ। पहिलो कुरो जुन बेलामा संविधान निर्माण भयो त्यस बेलासम्म हामी सहकार्य गऱ्यौँ र संविधान निर्माण भइसक्ने बित्तिकै मेरो पार्टी नेपाली कङ्ग्रेसको कारण त्यो सहकार्य टुट्यो। सुशील कोइरालाज्यू र केपी ओलीज्यू जब प्रधानमन्त्री पदको प्रतिस्पर्धामा हुनुहुन्थ्यो नि, त्यस बेलामा खुलेर लेख्दा बोल्दा मैले भनेको थिएँ, भद्र सहमति भएको हो भने केपी ओली प्रधानमन्त्री बन्नु उचित, भद्र सहमति भएको होइन भने पनि केपी ओली अहिले प्रधानमन्त्री बन्नु न्यायोचित, सुशील कोइराला लड्नुहुन्न। त्यो त्यस बेला टुट्नुहुन्न त्यो राजनीतिक दलहरूको सहकार्य। साँच्चै कित्ता काट गरेर पुरा ध्रुवीकृत भएर जानु अहिलेको सन्दर्भमा नेपाल देशको लागि, अहिलेको चाहिँ राजनीतिक चाहिँ सङ्क्रमणको लागि अथवा सङ्घीयताको कार्यान्वयनको लागि या समाजलाई गाँस्ने कुराको लागि या अबको दशकको समृद्धिको लागि के त्यो जरुरी छ? म जरुरी ठान्दिनँ।
तर यो चुनावमा काङ्ग्रेसको वाम गठबन्धन वा कम्युनिस्ट राजनीतिक दलहरू मिलेपछि तपाईँहरू कता कता डराए जस्तो, आत्तिए जस्तो, केही नभएर लोकतन्त्र अपहरणमा पर्न थाल्यो, अधिनायकवाद आउन थाल्यो भने यति मित्रवत सम्बन्ध भएका मित्रले अधिनायकवाद ल्याउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, दुईटा कुरा हुन्छ यसमा। अब आइडियोलोजीको पाटोमा मात्रै हेर्ने या व्यवहारिकताको पाटोमा हेर्ने भन्ने हो, होइन? नेपाली काङ्ग्रेसभित्र कसैले भन्नुभयो अधिनायकवादतर्फ जाँदैछ, कसैले भन्नुभयो होला, मैले जान्ने मैले के भने भन्ने हो। मैले के लेखेँ भने यो दुईटा कम्युनिस्ट पार्टीहरूको एकताले संसदीय लोकतन्त्रलाई बलियो बनाउनेछ, तर उहाँहरूको त्यो एकताभित्रको यथार्थ अर्को फरक हुन्छ, के हुन्छ भन्ने म व्याख्या गर्दा आदरणीय रामदाई निजी सम्पत्ति जोड्नतिर लाग्नु भएन, निजी सम्पत्तिका प्रति उहाँको विश्वास छैन, तर एउटा एमालेको कार्यकर्ताले निजी सम्पत्तिप्रति विश्वास गर्छ, आफ्नो नाममा सम्पत्ति राख्न चाहन्छ।
संक्षेपमा
आदरणीय रामदाई द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्नुहुन्छ, तर एमालेको एउटा कार्यकर्ताले आँगनमा तुलसीको मोठ खडा गरेर बिहानै सूर्यमा पानी हाल्ने कुरामा विश्वास गर्छ। यो फरक त्यहाँनिर छ। त्यसैले मलाई के लाग्छ भने उहाँहरू अहिले मिल्नु भएको छ, भोलि पनि मिल्नुहोस्, सरकार बनाउनुहोस्, बहुमत ल्याउनुहोस्, शुभकामना भन्नुपर्छ।
तपाईँको झापामा वाम गठबन्धन अघि पनि भन्नुभयो कम्युनिस्ट मतदाताले मलाई सपोर्ट गर्नुपर्छ भनेर, माओवादीको भोटमा वा माओवादी विचारधारा भएका मान्छेको भोटमा तपाईँ एमालेको भोट प्लस भएर जित्ने हो कि एमालेका मतदातामा माओवादीको भोट प्लस भएर जित्ने हो तपाईँको?
त्यो भोट सरिरहन्छ, त्यो ट्रान्सफर भइरहने भोट हो।
नै तपाईँको अहिलेको के हो क्यालकुलेसन?
सुन्नु न, 64 सालमा त्यही मतले माओवादीले अत्यधिक रूपमा विजयी गराइदियो, 70मा आएर त्यही मत चाहिँ ट्रान्सफर भयो एमालेमा गएर एमाले चाहिँ अगाडि आयो, होइन? त्यसै हुनाले त्यो मत अहिले एक ठाउँ कन्सोलिडेट भएको छ। अब मैले अघि जुन सुरुदेखि कुरा गर्दै थिएँ के भने नेपाली कङ्ग्रेसको जो आइडियोलोजी हो त्यो आइडियोलोजीले कम्युनिस्टसँग सहकार्य गर्ने स्वीकृति दिँदैन।
त्यसो भए प्रचण्ड प्रधानमन्त्री भन्दा
सुन्नुहोस् न, बीपी कोइराला बाँचुन्जेल पछि पनि शैलजाले त्यो कुरालाई जहिले पनि अगाडि बढाइरहनु भएको थियो कि कम्युनिस्टहरूसँग सहकार्य गरेपछि तुलसीको पूजा गर्ने मान्छेले पनि कम्युनिस्ट हुन थाल्छन्, बिहानभरि हनुमान चालिसा पढेर पनि कम्युनिस्ट हुन्छन् र कम्युनिस्टहरू बढ्छन् अत्यधिक भन्ने चाहिँ त्यो फेमिनिजमको एउटा सोचाइ हो। त्यसअनुसार बीपीले पुष्पलाललाई किताब दिनुहुन्थ्यो, सँगै बसेर चिया खानुहुन्थ्यो, तर पोलिटिकल मञ्चमा गइसकेपछि कहिले पनि एक ठाउँ बस्नुहुन्न थियो। पछि जब एक्सन ओरिएन्टेड लिडरहरू आयो नि, गणेशमान जस्ता, गिरिजा जस्ता आयो नि, आइसकेपछि उनीहरूले त्यो सिद्धान्तलाई भन्दा यहाँको अहिलेको आवश्यकतालाई ध्यान दिएर चाहिँ उनीहरूले कम्युनिस्टहरूसँग सहकार्य गरे। अब यहाँ स्थिति के बनेको छ भने नेपाली कङ्ग्रेससँग अगाडि जाने विकास रणनीति छैन। सुन्नुहोस्, बीपी कोइरालाले के भन्नुहुन्थ्यो भने सुमाकरको एउटा किताब छ, खोजेर पढ्दा पनि हुन्छ, बडा राम्रो किताब छ, स्मल is beautiful भन्ने किताब। त त्यो बार बार कोट गर्नुहुन्थ्यो बीपीले। अब अहिलेको त्यो काङ्ग्रेसले त्यो किताब त हेरेकै छैन। अब यता कम्युनिस्टहरू पनि के गर्न थाले भने काङ्ग्रेसको एकदम प्रजातान्त्रिक देखेर कङ्ग्रेसको प्रजातान्त्रिक बन्ने सुरमा चाहिँ उनीहरू पनि के भन्न थाले भनेदेखि ए अत्यधिक लगानी भित्र्याउने, ठुल्ठुला कारखाना बनाउने, चीन र भारतलाई जोड्ने भन्ने चाहिँ यो अनावश्यक र नचाहिँदो कुरा गर्न थाल्यो। अब नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा प्रतिस्पर्धा हुनुपर्छ। नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यक्रम ल्याउनुपर्छ। अब अगाडि के हो त उसले 20 वर्षमा नेपाललाई लैजान चाहेको के हो? उसको अब समाजवाद छ कि छैन? ऊभित्र समाजवादको धुकधुकी बाँकी छ कि छैन? अनि यता कम्युनिस्टहरूतर्फ पनि अब जनताले के भन्छन् भने तिमीहरूको चाहिँ के हो, नेपाली कङ्ग्रेसभन्दा मौलिक रूपले भिन्न तिमीहरूको विकास रणनीति के हो त? त्यो कुरा कम्युनिस्टहरूले पनि ल्याउनुपर्छ।
अन्त्यमा छौँ, तपाईँको यसै विषयमा मैले छोटो कमेन्ट लिएँ। विचारविहीन भएर चुनाव लडेर अर्कालाई अधिनायकवाद ल्याउँछ भन्दै गाली गरे भरमा कङ्ग्रेसले कति सिट जित्ने, कङ्ग्रेसलाई किन दिने भोट?
अब विचारविहीन भनेर नेपाली काङ्ग्रेसलाई भन्दै गर्दाखेरि चाहिँ कम्युनिस्ट दर्शनभित्रबाट संसदीय व्यवस्थाको अभ्यासमा अहिले आदरणीय राम कार्कीज्यू र मेरा बिचमा हुँदै गरेको प्रतिस्पर्धा यो कम्युनिस्ट दर्शन अनुसार भएको हो त भन्दा बिल्कुलै होइन। उहाँले सबैका सामुन्ने हाँसेर भन्नुभयो भने होइन भनेर हात हल्लाउनुपर्छ। कुनै बेला बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने भन्ने दर्शनभन्दा बाहिर आएर उभिनु भएको छ र त्यसमा कहीँ न कहीँ संयोजनको भूमिका गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको छ, प्रचण्डले महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
त्यो विषयलाई बिर्सिएर हामी त्यो सहमतिबाट हामी 12 बुँदेबाट हामी रोल्पातिर गएको होइन, 12 बुँदेबाट उहाँहरू काठमाडौँतिर आएको भन्ने यथार्थलाई बिर्सिनु हुँदैन। र हिंसा हुँदै गर्दा, द्वन्द्व हुँदै गर्दा र त्यस्तो अस्थिरताको बिचमा पनि नेपाल देशले केही न केही बाटो हिँड्ने जमर्को गरेको छ भने त्यो संसदीय व्यवस्थाभित्रबाट भएको छ, त्यो पनि बिर्सिनु हुँदैन। सँगैमा म अर्को तपाईँ यहाँलाई भनौँ, यो कुरो टुङ्ग्याउँदै गर्दा नेपाली काङ्ग्रेसले लिएको अर्थनीति गलत छ।
एकदम संक्षेपमा, अन्त्यमा छ,
कसले भन्दै आउनुभयो भन्दा काङ्ग्रेसका साथीहरू कतिपयले भन्नुभयो, एमाले किताबबाट पनि बन्यो, माओवादीबाट पनि बन्यो, तर सरकारमा गइसकेपछि चाहिँ त्यही संसदीय व्यवस्थाभित्रको त्यही मिश्रित अर्थ प्रणालीलाई कम्युनिस्ट अर्थमन्त्रीहरूले पनि प्रयोग गर्नतिर लाग्नुभयो। मैले जहिले पनि भन्ने गरेको छु, बीपी कोइरालासँग सपना थियो तर उहाँले समय पाउनु भएन, हामीले समय प्रशस्तै पायौँ तर सायद हामीसँग सपना भएन, मैले भन्ने गरेको छु।
एकदम संक्षेपमा।
त्यसैले यो निर्वाचन पछाडि चाहिँ देशलाई समृद्ध बनाउने हो भने राजनीतिमा बदलिनु पर्यो, राजनीतिमा परिवर्तन हुनु पर्यो। सबै दलका नेताले गल्ती गर्नु भएको छ, त्यो कुरामा खरो ढङ्गले आवाज सिंहदरबारमा गुन्जिनु पर्यो। राजनीतिमा परिवर्तन अनि समृद्धिको यात्रा।
यहाँहरू दुवैजनाको प्रतिस्पर्धा निकै हेर्न लायक छ। यसपछि हामी यो तपाईँको यात्रा राजनीति यस्तै प्रतिस्पर्धा सौहार्दपूर्ण रहोस्। समय र विचारका लागि धन्यवाद।